यदि चीनबाट खाद्यान्न र वस्तु आयो भने आज मुगु र जुम्लालाई सस्तो पर्न सक्छ, तर 450 किलोमिटर रुपैयाबाट खाद्यान्न बोकेर मुगु पुर्याउनु परिन्छ। हामीलाई गरिब प्रदेश भनेर हेपेको हो कि यो के गरिरहेको छ?
कर्णाली पारी छैन खेतबारी झमतारा झमझम भन्ने गीत छ। सभामुख मार्फत म भौतिक मन्त्रीलाई भन्न चाहन्छु, तपाईँ नेपालको मन्त्री हो कि धनुषाको मन्त्री हो?
कर्णालीका प्रदेशका सांसदहरूले संसद घेराउ गर्नुपर्नेछ, मन्त्रालय घेराउ गर्नुपर्नेछ। यदि सचेत गरेर यी बाटाहरूमा बजेट छुट्याइएन भने हामी जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ भन्ने कुरा म यो नेपाल सरकारलाई, सभामुख मार्फत प्रधानमन्त्रीलाई, भौतिक मन्त्री र हिक्मत छ भने अरू मन्त्रीलाई पनि म भन्न चाहन्छु।
यदि संसदमा कर्णालीलाई अपमान गर्नुहुन्छ भने तपाईँहरूले आफ्नो भाषा निर्माण गर्नुहोस्।
कर्णाली प्रदेश भन्ने बित्तिकै रोग भोग र अशिक्षाले पीडित ठाउँहरू हो। हामीले एउटा सिटामलका लागि पनि त्यहाँका जनताले धेरै कुरा धाउनुपर्छ र धेरै दिन हामीले कुर्नुपर्ने बेला पनि छ।
कर्णालीका गल्ली गल्लीमा जनताले रगत बगाएर आज माओवादीका साथीहरू यहाँ मन्त्री बन्नुभएको, तर आज तिनै माओवादीका श्रद्धेय अध्यक्ष माननीय सम्माननीय पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइरहँदा, केपी शर्मा ओली यो दलको सरकार सत्य पक्षको संसदीय दलको नेता भइरहँदा आज कर्णालीलाई बजेट यसरी अपेक्षित गरिन्छ भने यहाँ कुनै पार्टी रहेन, कुनै दल रहेन। अब यही अवस्था यदि सिर्जित हुन्छ भने कर्णालीमा आफ्नो क्षेत्रीय दल बन्न सक्छ।
सुर्के जुम्लाको बाटो जो जहिले पनि मृत्यु राजमार्गको अवस्था रहन्छ, यो बाटोलाई अत्यन्त न्यून पैसा राखिएको छ। हामीले कहिलेसम्म मृत्युवरण गरिरहने यो गाडीमा चढेका कारणले?
त्यहाँको जाति, जनजाति, जनसङ्ख्या, क्षेत्रफल यतातिर यो समयको लागि होइन।
होइन, बजेट त 2700 वर्ग किलोमिटर भएको झापा प्लस धनुषामा 15 अरब, 27,000 वर्ग किलोमिटर भएकोमा हो कर्णालीका सबै।
ल मान्य सदस्य, समय सकियो, यहाँ बसौँ। मान्य सदस्य बसौँ।
कर्णाली प्रदेश भन्ने बित्तिकै रोग भोग र अशिक्षाले पीडित ठाउँहरू हो। हामीले एउटा सिटामलका लागि पनि त्यहाँका जनताले धेरै कुरा धाउनुपर्छ र धेरै दिन हामीले कुर्नुपर्ने बेला पनि छ। हामीलाई वास्तवमा कर्णालीको प्रदेशकै खाद्यान्न पनि 3 महिनामा हामीलाई खाद्यान्न पनि 3 महिना मात्रै पुग्छ, त्योभन्दा बढी हामीलाई पुग्दैन। त्यसको बावजुद पनि भूगोल अत्यन्तै ठुलो छ, लगभग नेपालको 19.1% भूगोल हामीसँग रहेको अवस्था पनि छ। विशेष गरेर मेरो आग्रह के छ भने अहिलेको यो वाला भौतिक मन्त्रालयको जो वाला यो बजेट विनियोजनको कुरो छ, यसमा हामीले कर्णालीवासीले भनेका थियौँ, कर्णालीका प्रतिनिधिले भनेका थियौँ कि हामीले केही राजमार्गमा तपाईँहरूले घेरिदिनुपर्छ भन्ने कुरा हामीले मन्त्रालयदेखि नेपाल अहिलेको सरकारलाई हामीले धेरै कुराहरू राखेका छौँ। त्यसमा पनि सुर्के जुम्लाको बाटो जो जहिले पनि मृत्यु राजमार्गको अवस्था रहन्छ, यो बाटोलाई अत्यन्त न्यून पैसा राखिएको छ। हामीले कहिलेसम्म मृत्युवरण गरिरहने यो गाडीमा चढेका कारणले? आज मलाई आपत्ति होइन, काहीँ 6 लाइन बन्छन्, काहीँ 4 लाइन बन्छन्, हामीले एक लाइन बाटो नपाएर आज कर्णालीका भटाभट मान्छेहरू दुर्घटना पर्ने अवस्थाको अवस्था छ। यसबारेमा सरकार चुपचाप लागेर बस्छ, आफआफ्नो ठाउँमा र आफआफ्नो निर्वाचनमा बजेटहरू खन्याउने, जनताको कर्णालीका जनताको त्यही अवस्था राख्ने परिस्थिति कसरी आइरहेको छ। त्यसै गरेर म भन्न चाहन्छु, आज के भने कालीकोटको खुलाली हुँदै हुम्लाबाट हिल्सा जाने बाटोलाई पैसा अत्यन्त कम छ। आज कसैका लागि जोड्ने पैसा छुट्याइएको छ, कसैका रमिता गर्ने पैसा छुट्याइएको छ। आज हुम्लामा गाडी पुग्न पनि अझ सकिरहेको छैन। हिल्साबाट हुम्लासम्म गाडी आएको छ, खुलुमखुला यहाँबाट के भने खुलालुदेखि कालीकोटदेखि जुम्ला हुम्लासम्म बाटो जाने नसक्ने परिस्थिति अहिलेका मन्त्रीज्यूहरूले बुझ्नुपर्छ कि पर्दैन यस सम्बन्धमा। जहाँसम्म छ कालीकोटको नाङमा भएर गमगढी जाने बाटो छ, त्यहाँबाट नाक्चा लाग्नको कुरा छ। यो बाटोलाई जति कुरा हामीले गरे पनि आज सरकार कान हालेर टेर्दैन। कर्णाली अविकसित छ भनिन्छ, तर के भने त्यही गमगढीबाट लगभग 75-76 किलोमिटर आज नाक्चा लाग्नमा बाटो पर्छ। यदि चीनबाट खाद्यान्न र वस्तु आयो भने आज मुगु र जुम्लालाई सस्तो पर्न सक्छ, तर 450 किलोमिटर रुपैयाबाट खाद्यान्न बोकेर मुगु पुर्याउनु परिन्छ। हामीलाई गरिब प्रदेश भनेर हेपेको हो कि यो के गरिरहेको छ यो अहिलेको सरकारले, म भन्न चाहन्छु। त्यसै गरेर डोल्पाको बाटो आज जहाँसम्म छ जाजरकोट र डोल्पाको बाटोमा पैसा न्यून छ। आज त्यहाँ पनि त्यही अवस्थामा धन्न धन्न मृत्यु राजमार्गको अवस्थामा पुर्याइएको छ। यसतर्फ सरकार ध्यान दिन तयार छैन। आज मदन भण्डारी राजमार्ग पूर्वतिर हराएको छ, कर्णाली प्रदेशको केही भाग छोएको छ। सुदूरपश्चिम कति वर्षपछि टेक्ने हो त्यससँग धेरै कुराको सरोकार छैन। आज म भन्न चाहन्छु, आज गाडीले हाम्रो प्रदेशमा गाडीले मान्छे होइन, कदम कदाचित कहिले बिग्रियो भने मान्छेले गाडी बोकेर हिँड्नुपर्ने परिस्थिति आएको छ। आज एउटा गाडीलाई बाटो छोड्दा अर्को गाडी एक्सिडेन्ट पर्ने अवस्था छ। त्यसै गरेर हामीले कर्णालीले गाडी चढ्दा आज पूजा कोठामा भगवानको नाम पुकार्नु ठिकै हो, आज हामी गाडी चढ्दा सयौँचोटि भगवानको नाम पुकारेर हिँड्नुपर्ने अवस्था आइरहेको छ। त्यसैले म गर्न चाहन्छु, सुर्खेत प्रहरीको ट्राफिक प्रहरीको अनुसार 2070देखि यता 1821वटा दुर्घटना परेको अवस्था छ। त्यसैले म आग्रह गर्न चाहन्छु, हामीले गाडी धकल्दै कहिलेसम्म हामी हिँडिरहने हो? यो समानुपातिक विकास भनेको यही हो। अहिलेको सरकारले म समानुपातिक दिन्छु भनेको कुरा यही कर्णालीलाई के दिएको, मृत्यु राजमार्ग वहन गर्न दिएको हो। त्यसैले म भन्न चाहन्छु, यदि यही तरिकाले सरकार गर्यो भने कर्णालीका प्रदेशका सांसदहरूले संसद घेराउ गर्नुपर्नेछ, मन्त्रालय घेराउ गर्नुपर्नेछ। यदि सचेत गरेर यी बाटाहरूमा बजेट छुट्याइएन भने हामी जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ भन्ने कुरा म यो नेपाल सरकारलाई, सभामुखमा प्रधानमन्त्रीलाई, भौतिक मन्त्री र हिक्मत छ भने अरू मन्त्रीलाई पनि म भन्न चाहन्छु।
कर्णाली पारी छैन खेतबारी झमतारा झमझम भन्ने गीत छ। सभामुख मार्फत म भौतिक मन्त्रीलाई भन्न चाहन्छु, तपाईँ नेपालको मन्त्री हो कि धनुषाको मन्त्री हो? है, डाटा छ मसँग, हावामा बोलेको छैन। यो देश, म आज सभामुखलाई भन्न चाहन्छु, सम्माननीय सभामुख महोदयज्यू, यो भाषा कर्णालीको, यो भाषा संसदमा नबोल्नुहोस्। यदि संसदमा कर्णालीलाई अपमान गर्नुहुन्छ भने तपाईँहरूले आफ्नो भाषा निर्माण गर्नुहोस्। यो जुम्लाको सिजाबाट कर्णालीबाट आएको भाषा। आज अपमान कति गरिएको छ सम्माननीय सभामुख महोदय। आज म एउटा डाटा देखाउँछु यहाँ। सबभन्दा पहिला धनुषा जिल्लाको 3 नम्बर र 4 नम्बर क्षेत्र गरी भौतिक तथा पूर्वाधार मन्त्रालयले धनुषा जिल्लाभरि 8 अर्ब 77 करोड 4 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। अब झापा जिल्लामा 6 अर्ब 70 करोड गरेको छ। टोटल गरेर 15 अर्ब 47 करोड 49 लाख रुपियाँ तपाईँको झापा प्लस धनुषा गरेर गर्नुभएको छ। तर सिङ्गो कर्णालीका 10वटा जिल्लालाई समेटेर उहाँले बजेट विनियोजन गर्नुभएको छ। सम्माननीय सभामुख महोदय, 7 अर्ब 36 करोड 48 लाख 14 हजार। म यहाँ भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, 150 अर्ब 53 करोडको बजेट भइरहँदा झापा प्लस धनुषाले 10.28 बजेट भौतिक मन्त्रालयबाट पाएको छ भने कर्णालीले 4.89% बजेट पाएको छ। यहाँ म सभामुख मार्फत भन्न चाहन्छु, भौतिक तथा पूर्वाधार मन्त्री झापा प्लस धनुकाको मन्त्री हो कि नेपालको हो? यदि नेपालको हो भने कर्णालीलाई विभेद गर्न पाइँदैन। आज को एमाले हुनुहुन्छ, को काङ्ग्रेस हुनुहुन्छ, को माओवादी हुनुहुन्छ, को राप्रपा हुनुहुन्छ, को राष्ट्रिय स्वतन्त्र पार्टी हुनुहुन्छ भन्ने विषयवस्तु रहेन। याद दिलाउन चाहन्छु, 2056 सालमा कर्णालीका 5 जिल्ला एमालेका लाल किल्ला थियो। 2064 सालमा माओवादीको किल्ला भएको कर्णाली र जब राज्य सत्ताले कर्णालीले आज प्रचण्डलाई प्रचण्ड बनाएको, कर्णालीका गल्ली गल्लीमा जनताले रगत बगाएर आज माओवादीका साथीहरू यहाँ मन्त्री बन्नुभएको, तर आज तिनै माओवादीका श्रद्धेय अध्यक्ष माननीय सम्माननीय पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइरहँदा, केपी शर्मा ओली यो दलको सरकार सत्य पक्षको संसदीय दलको नेता भइरहँदा आज कर्णालीलाई बजेट यसरी अपेक्षित गरिन्छ भने यहाँ कुनै पार्टी रहेन, कुनै दल रहेन। अब यही अवस्था यदि सिर्जित हुन्छ भने कर्णालीमा आफ्नो क्षेत्रीय दल बन्न सक्छ। यो कुरा म यहाँ उद्घोष गर्न चाहन्छु। अब म किन बजेट कम गर्नुभयो त, म एउटा यहाँ दुई तिनवटा कुरा भन्छु। कर्णालीको क्षेत्रफल सम्माननीय सभामुख महोदय 27 विषय नै केन्द्रित हो यो कर्णाली, यो सम्माननीयज्यू म विषयमै होइन होइन होइन
मान्य सदस्य विषयमा केन्द्रित हुनुहोस्, क्षेत्रफलतिर नजानुहोस्, जनसङ्ख्या क्षेत्रफलतिर नजानुहोस्, म लाइन काटिदिन्छु। तपाईँको खास कन्सर्न विषय के हो त्यसमा जानुहोस् मान्यज्यू।
सम्माननीयज्यू म यहाँ मलाई बजेट किन आएन भनेर भन्दैछु। 27,994 वर्ग किलोमिटर कर्णाली छ
मान्य सदस्य, त्यहाँको जाति, जनजाति, जनसङ्ख्या, क्षेत्रफल यतातिर यो समयको लागि होइन।
होइन, बजेट त 2700 वर्ग किलोमिटर भएको झापा प्लस धनुषामा 15 अरब, 27,000 वर्ग किलोमिटर भएकोमा हो कर्णालीका सबै।
ल मान्य सदस्य, समय सकियो, यहाँ बसौँ। मान्य सदस्य बसौँ, बसौँ। मान्य सदस्य बसौँ। मान्य सदस्य रुलिङ यही हो। मान्य सदस्य आसन ग्रहण गरौँ, कार्यक्रम अगाडि जान्छ।